नमस्ते, आज म यो भिडियोमा तपाईहरुलाई इलेक्ट्रिक स्कुटरको यसको फिचर्सहरूको बारेमा, यसको मूल्यको बारेमा, यसको रेन्जहरूको बारेमा विस्तृत जानकारी दिन उपस्थित भएको छु। आज यो भिडियोमा लुयान ब्रान्ड र सारथी दुईवटा स्कुटर ब्रान्डको बारेमा म जानकारी दिन गइरहेको छु। यो हो लुयानको MNK3 भन्ने मोडेल। यो मोडेल नेपालमा विगत 6-7 वर्ष अगाडिदेखि नै बिक्री वितरण भइरहेको मोडल हो, धेरैले मन पराएको मोडल। अब यसमा पहिला कस्तो थियो भने सानो सानो 10 इन्चको टायरहरू अथवा डबल डिस्क थिएन होला हैन, विभिन्न कारणले कस्टमरले भनेको जस्तो थिएन होला। तर आजको डेटसम्म आइपुग्दाखेरि यो कस्टमाइज भएर यति मनपर्ने बनिसकेको छ। दुईवटै टायरहरू 12 इन्चको छ, दुईवटै टायरमा डबल डिस्क ब्रेक छ, कम्बाइन्ड ब्रेकिङ सिस्टम छ। त्यसले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स पनि 180 mm अग्लो छ। मलाई लाग्छ इलेक्ट्रिक स्कुटरमा यति अग्लो ग्राउन्ड क्लियरेन्स भएको स्कुटर पाउन त मुस्किलै होला, जसले गर्दाखेरि यसलाई अफ रोडहरूमा जान, अप्ठ्यारा कच्ची बाटोहरूमा जान पनि सजिलै सकिन्छ। र यसको पुलिङ क्यापेसिटी पनि एकदमै राम्रो छ। यसको पिक मोटर पावर 2800 वाटको हो। हुन त बजारमा धेरै धेरै वाटको मोटर भनेर भनिए तापनि नतानेको पनि मैले धेरै देखिरहेको छु। तर यसले काठमाडौँ वरिपरिका एकदम उकालोहरू जस्तो व्हाइट गुम्बा जस्तो उकालो, लाकुरो भन्ज्याङ जस्तो उकालो अथवा नुवाकोट जाने भन्ज्याङ, त्यस्तो त्यस्तो उकालोमा पनि यसले सजिलै दुईजनालाई लगेको छ। एकदमै पावरफुल स्कुटर। यति हुँदाहुँदै पनि यसको प्राइस भने एकदमै कम छ। यो जम्मा 1,92,600 रुपियाँमा पाइन्छ, जम्मा 1,92,600मा। त्यो पनि विभिन्न चाडपर्वमा पाउने अफरहरू, डिस्काउन्टहरू त छँदैछ, त्यो पाइ नै हाल्नुहुनेछ भने कम्पनीले सबै स्कुटरमा 6वटा फ्री सर्भिस दिइरहेको छ भने सर्भिस सेन्टरहरू फेरि यो कम्पनीको एकदमै धेरै छ। कुनै पनि कम्पनीको यति धेरै सर्भिस सेन्टर नेपालमा छैन। आजको यो भिडियो बनाइरहँदाखेरि करिब 28वटा ठाउँमा, भ्यालीभित्र मात्रै, काठमाडौँ उपत्यकाभित्र मात्रै 28वटा ठाउँमा सर्भिस सेन्टर रहेको यो कम्पनी, यो लुयानको MNK3, यो झट्ट हेर्दाखेरि पेट्रोल लुक्स पनि देखिने भएर पनि हुनसक्छ। यो धेरैले मन पराइएको इलेक्ट्रिक स्कुटर हो। त्यसै गरी म अर्को स्कुटरतर्फ जान चाहन्छु। यो हो
र सरलाई मैले एकैछिन रोक्न पनि चाहेँ, यसको रेन्ज चाहिँ कति जति भनिदिनु सर।
यसमा चाहिँ म ब्याट्री पनि भन्छु है। ब्याट्री यसमा दुइटै अप्सन छ, ग्राफिन ब्याट्री पनि छ र लिथियम चाहनुहुन्छ भने लिथियम आयन ब्याट्रीमा पनि पाउनुहुनेछ।
हजुर,
ग्राफिन ब्याट्रीमा यो 72 भोल्ट 38 एएचको ग्राफिन ब्याट्री, लिथियममा लिनुहुन्छ भने 72 भोल्ट 40 एएचको लिथियम ब्याट्रीमा पाउनुहुनेछ। र त्यो ब्याट्री भनेको तपाईँको रियल लाइफमा करिब 100देखि 120 किलोमिटरसम्म रेन्ज दिने ब्याट्री प्याक हो। हुन त मार्केटमा जस्तो मैले भने 38को 40को ब्याट्री हुँदाहुँदै पनि 100देखि 120 भने मार्केटमा 30को 32को ब्याट्रीवालाले पनि 150 भनेर प्रचार गरेको देखिरहेको छु। त्यस्तो चाहिँ दिन सक्दैन होइन, त्यस कारण मैले रियलमा कति दिन्छ भनेर भनिरहेको हो, यसलाई कम्पनीको भाषा भनेर नसोच्नु होला। त्यसै गरी यो छेउमा छ यो सारथीको विङ्गर भन्ने ब्रान्ड हो। यो भर्खर पुग्न पुग एक वर्ष हुन गइरहेको छ यो लन्च भएको नेपालमा। यसको डिजाइन पनि एकदमै राम्रो, हेडलाइटको डिजाइन र यो एरोडाइनामिक डिजाइनले गर्दाखेरि पनि अहिले एकदमै मन पराइएको छ। र यसको व्हिल बेस अलिकति नजिक भएको कारणले पनि यसलाई चलाउनलाई एकदमै कम्फर्टेबल छ। एकदम सजिलो राइडिङ खोज्नेहरूको लागि अथवा भनौँ न महिलाहरूको लागि त यो बेस्ट स्कुटर छ। यो सारथी ब्रान्ड भनेको अबको केही समयभित्र नेपालमा नै एसेम्बल गर्ने गरी नेपाली ब्रान्ड हो सारथी भन्ने ब्रान्ड, त्यस अन्तर्गतको यो स्कुटरहरू हो। र यो चाहिँ यसमा पनि 72 भोल्ट 38 एचको ग्राफिन र 72 भोल्ट 40 एचको लिथियम आयन ब्याट्रीमा पाउनुहुनेछ। यो एकदमै बल्की डिजाइन छ र यसको सबैभन्दा राम्रो पक्ष भनेको यसको एकदमै ठुलो टायर र यो एकदमै ठुलो बुट स्पेस। ल हेर्नुहोस् है, यति ठुलो 35 लिटरको बुट स्पेस छ। ल यहाँ
भन्नाले तपाईँको डेटोलको जस्तै नै रेस है सर?
पेट्रोलको भन्दा पनि धेरै भयो भने 35 लिटर भनेपछि त्यहाँ त डबल हेलमेट राखेर पनि अरू सामान अटाउन अट्छ, डबल हेलमेट अटाउन सक्छ।
ए डबल हेलमेटै अट्छ है सर यसमा? हजुर,
यति ठुलो बुट स्पेस भएको छ र यसको बिल्ड क्वालिटी पनि एकदम राम्रो छ होइन। र यसमा जस्तो मैले भने यसमा चाहिँ एनएफसीबाट पनि स्टार्ट गर्न सकिन्छ, त्यसै गरी यसमा रिमोटबाट पनि स्टार्ट गर्न सकिन्छ र चाबी चाहिँ छँदैछ। र एनएफसीको सट्टामा यदि तपाईँको मोबाइलमा एनएफसी छ भने मोबाइललाई पेयरिङ गरेर मोबाइलबाट मात्रै यसलाई अन अफ गर्न सक्नुहुन्छ। यो चाबी साबी केही लिएर हिँड्न पर्दैन है, मोबाइल भएपछि मोबाइलमा एनएफसी चाहिँ हुनु पर्यो। र अर्को कुरा यसमा युएसबी पोर्ट मात्रै दिएको हुन्छ मोबाइल चार्ज गर्नलाई, यहाँ टाइप सी पनि दिएको छ। टाइप सी टु टाइप C मात्रै तपाईँसँग त्यो केबल छ भने तपाईँले चार्ज गर्न सक्नुहुनेछ। र यो पनि एकपटकको फुल चार्जमा करिब 100+ किलोमिटर चाहिँ रेन्ज दिन्छ। यो चाहिँ अन्य स्कुटरभन्दा अलि हेभी भएको हुनाले अघि मैले देखाएको दुईवटा स्कुटरको दाँजोमा यसले अलिकति कम रेन्ज चाहिँ देला, 5-7 किलोमिटर कम, तर लगभग लगभग 100 एराउन्ड चाहिँ दिन्छ भन्ने किसिमले चाहिँ तपाईँले यसलाई मान्न सक्नुहुनेछ। यसमा पनि 12 इन्चको ठुल्ठुलो tyre, double disc brake, combined braking system सबै छ। र यो स्कुटरहरू सबैमा फेरि ओह्रालोमा आफै चार्ज हुने सिस्टम, रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि छ। र अर्को मैले यति भन्दै गर्दाखेरि अहिले एकदमै गुणस्तरीय हाई बिल्ड क्वालिटीको मैले यो देखाएँ, तर कसै कसैलाई के हुन्छ भने कम प्राइसको पनि चाहियो भन्ने पनि धेरै कस्टमर हुनुहुन्छ। इलेक्ट्रिक स्कुटर विशेष गरी के पनि हो भने पेट्रोलको पैसा बचत गर्नलाई इलेक्ट्रिक स्कुटरमा आउने भएको हुनाले यसको पनि प्राइस अझै कम भइदियो हुन्थ्यो भन्ने चाहना धेरैको हुन्छ। त्यसलाई मध्यनजर राखेर हामीले यो एकदमै कम मूल्यमा यो स्कुटर ल्याएका छौँ। यो पनि सारथी ब्रान्ड अन्तर्गत MNK2 हो है। यसको प्राइस चाहिँ जम्मा 1,40,000 रुपियाँ छ र यसको पनि करिब करिब 100 किलोमिटर भनौँ न, लगभग 80देखि 100 किलोमिटरसम्मको रेन्ज पाउन सकिन्छ। तर यो जम्मा 1,40,000को, यो अहिले 1,50,000 यसको खास मूल्य, तर 10,000 रुपियाँ अहिले चाहिँ यो अफर चलिरहेको हुनाले यो जम्मा 1,40,000मा चाहिँ यो स्कुटर पाउन सकिन्छ। र यो स्कुटरमा पनि के भन्छ 12 इन्चको टायर र डबल डिस्क ब्रेक छ।
र त्यस्तै गरी यो चाहिँ क्यारी गर्नको लागि होला सर के सामान?
यसमा चाहिँ यो क्यारी गर्ने क्यारी बक्स पनि राखिएको छ, यसको लागि अलग्गै पैसा तिर्नु पर्दैन, यो फ्री अफ कस्ट।
ए यसैमा पाउनुहुन्छ। यदि कस्टमरले यो नराख्नु पर्ने निकाल्न सके सर यसलाई?
निकाल्न पनि सकियो। यो निकाल्दाखेरि यो नराम्रो देखिन्छ भन्ने लाग्छ भने यसको ठाउँमा अर्को मोडेलको ऊ त्यो जुन MNK3मा छ हो यो मोडेलको चाहिँ राख्न सकिन्छ, यो मोडेलको त्यसमा राख्न सकिन्छ।
हजुर, त्यो पछाडिको चाहिँ। हजुर।
यदि डिब्बा नराख्ने हो भने डिब्बा राख्नको लागि सजिलो होस् भनेर यो राखिएको छ।
र साथसाथै सर अर्को पनि देख्न सक्छौँ हामीले, यो सेम हो सर।
डिब्बा बाहेक पनि पाउन सकिन्छ। यो सेम हो, यो अघि त्यो रेड कलरमा थियो भने यो ब्लू कलरमा हो। यसको पनि विभिन्न 4-5वटा कलरहरू छ। सबै स्कुटरहरूमा कलरहरू पाउनुहुन्छ, विभिन्न कलरहरू।
र त्यस्तै गरी सरले देख्नुभयो यो जो चाहिँ हाम्रो चाहिँ इभी स्कुटरहरू विभिन्न मोडलहरू है सर, यसको लागि चाहिँ फाइनेन्सको सेवा सुविधा तपाईँहरूले के कस्तो दिइराख्नु भएको छ कस्टमरलाई?
हजुर, एकदम सही प्रश्न गर्नुभयो, किनभने स्कुटरको मूल्य मैले जति नै सस्तो भने पनि त्यति पैसा सबै नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले फाइनेन्सको सुविधा चाहिँ व्यवस्थापन गरेका छौँ। कम पैसा हुनेको लागि पनि किस्ताबन्दीको सुविधा छ। त्यसको लागि हामीले 2-3वटा फाइनेन्स कम्पनीसँग टाइअप गरेका छौँ, जस्तो कि आम्दानीको स्रोत अनुसारले कुन फाइनेन्स कम्पनीमा सुइटेबल हुन्छ त्यसरी हामीले सिफारिस गर्छौँ। यसरी भनौँ, मान्नुहोस् 20%देखि 50%सम्मको डाउन पेमेन्टमा आफ्नो आम्दानीको स्रोतले त्यसलाई डिटरमाइन गर्छ, तपाईँको डकुमेन्टले डिटरमाइन गर्छ। 20%देखि 50%सम्मको डाउन पेमेन्टमा चाहिँ यी स्कुटरहरू लैजान सक्नुहुन्छ र यसको चाहिँ अधिकतम 3 वर्षसम्मको फाइनेन्स गरिन्छ।
र सरलाई मैले सोधेँ, तपाईँले भनिहाल्नुभयो 1,40,000को यदि कस्टमरले चाहिँ तपाईँको चाहिँ 50% तपाईँको 70,000 रुपियाँ चाहिँ तपाईँको डाउन पेमेन्ट गरेपछि मासिक कति किस्ता भयो सर?
होइन, यस्तो छ, मासिक त अब कति डाउन पेमेन्ट र कुन प्राइसको स्कुटर रोज्नु भएको छ भन्नेमा छ।
हजुर
तर यसैमा पनि म भन्छु, जस्तो 1,40,000को स्कुटर छ, यसमा 50% भनेको 70,000 रुपियाँ तिरेर लान्छु भन्ने कस्टमरको लागि त एकदम इजी छ है।
हजुर।
तर यदि आम्दानीको स्रोत अझै धेरै छ भने 40,000 मात्रै तिरेर पनि लैजान सक्नुहुन्छ।
ए मात्रै 40,000 तिरे पनि भयो।
भयो, उहाँको आम्दानी यदि धेरै छ भने मिनिमम 20% भनेको त कति भएर 7 दुना 14, 14 दुना 28, 28,000 तिरेर आयो।
हजुर। मिनिमम कति तिर्नु पऱ्यो सर?
ल मात्रै 28,000 तिरेर आयो,
ए मात्र 28,000 रुपियाँ लिएर आउनुहोस्, तपाईँको चाहिँ 100 किलोमिटर रेन्जको स्कुटर लिएर जानुहोस्।
स्कुटर लिएर जानुहोस्।
भनेपछि मासिक किस्ता चाहिँ कति बनायो सर लगभग?
त्यो अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन, एउटा फर्मुला हुन्छ होइन।
हजुर हजुर।
ब्याज चाहिँ घट्दो क्रममा हुन्छ, त्यो पहिला पहिला जस्तो त्यो फ्ल्याटमा ब्याज चाहिँ जोडिँदैन होइन। अब त्यो 2 वर्षको गर्नुहुन्छ कि 3 वर्षको गर्नुहुन्छ कि त्यसमा डिपेन्ड हुन्छ। र अर्को कुरा कति पर्सेन्ट डाउन पेमेन्ट भन्ने कुरा चाहिँ तपाईँको आम्दानी स्रोतमा डिपेन्ड हुन्छ है। फेरि
भन्नाले सरले मिनिमम त तपाईँले भन्नु भइसक्यो 28,000 जति ल्याए पनि पुगिहाल्यो।
28,000ले पनि पुग्छ है।
हजुर। र यदि कस्टमरहरूले चलाइरहेका पेट्रोल चाहिँ बाइकहरू हुन्छ नि सर, त्यो ल्याएर हजुरले एक्सचेन्ज गरिदिने सुविधा पनि दिनुभएको छ?
त्यो त अभियसली एकदम तपाईँसँग पुरानो कुनै पनि बाइक अथवा स्कुटर, चाहे त्यो पेट्रोलको होस् चाहे इलेक्ट्रिक होस्, जुनसुकै होस्, तर नामसारी चाहिँ हुनुपर्छ है।
ए हजुर।
नामसारी हुने कुनै पनि बाइक ल्याउनुहुन्छ र बागमती अञ्चलमा दर्ता भएको अथवा नामसारी गर्दाखेरि अरू ठाउँमा जान नपर्ने, काठमाडौँबाटै नामसारी हुन योग्य खालको कुनै पनि बाइक अथवा स्कुटर लिएर आउनुहुन्छ भने हामीले सजिलै त्यसलाई मूल्याङ्कन गरेर तुरुन्तै एक्सचेन्ज गरिदिन्छौँ।
र त्यस्तै गरी हजुरहरूको प्लिज लोकेसन र हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिनु sir.
Okay, thank you. र अहिलेसम्म भिडियो हेरिदिनु भयो, अझ डिटेल्समा हेर्नुपर्छ। फेरि इलेक्ट्रिक स्कुटर कस्तो पनि छ भने मार्केटमा धेरै छ, हेर्नुहोस्। यति चाँडै हेरेर अथवा सोरुममा आएर 5 मिनट 10 मिनटमा यसो कम्पनीले भनेको कुरा हेरेर लिफलेट हेरेर मात्रै हुँदैन।
तपाईँ आएर यसको बिल्ड क्वालिटी चेक गर्ने, चलाएर हेर्ने, उकालोमा पनि टेस्ट गर्ने अनि मात्रै लिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। त्यसको लागि हाम्रो मुख्य सोरुम नागपोखरी नक्सालमा रहेको छ भने काठमाडौँको अन्य 7वटा ठाउँमा हाम्रो सोरुमहरू छ। त्यसै गरी काठमाडौँ बाहिर नेपालका मुख्य मुख्य सहरहरूमा पनि हाम्रो सोरुम रहेको छ, त्यहाँ सम्पर्क राख्न सक्नुहुनेछ। र अझै डिटेल्समा केही जान्न चाहनुहुन्छ भने मेरो नम्बर 9851046409, 9851046409मा फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो बाइक बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने मैले मेरो प्रोडक्टको बारेमा मैले तपाईँको दर्शकहरूलाई प्रस्तुत गर्न पाएँ। तपाईँको मात्रै दर्शक होइन, मेरो पनि दर्शक हो। सबै दर्शकलाई अहिलेसम्म यो भिडियो राम्रोसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।